शिक्षा, सूचना अनि मनोरञ्जन यहाँहरूले पाउनुहुने एउटै मात्रै ठाउँ हो, जुन ग्रेट वर्क अनलाइन टेलिभिजन। यहाँहरूलाई हार्दिक स्वागत अनि नमस्कार टक्राउन चाहन्छु हाम्रो channel, YouTube channel great work online टेलिभिजनमा। आज हामीले यहाँहरूमाझ एउटा छुट्टै प्रस्तुति लिएर उपस्थित भइसकेको जानकारी गराउँदछु। म प्रस्तोता रिजन राणा साम्पाङ। आज हाम्रो प्रस्तुति रहेको छ, हामीले घर आँगनमा रोप्ने फुल, जुन फुल हामीले त्यसको गाउँघरमा नाम छ घन्टी फुल भनेर हामीले त्यसलाई चिन्ने गर्छौँ। र त्यो फुलको विशेषता के छ त भन्ने कुराहरू हामी यहाँहरूमाझ प्रस्तुत गर्ने आज जमर्को गरिरहेका छौँ। र तपाईँहरूले हाम्रो भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिन हार्दिक अनुरोध गर्दछु, किनकि हामीले यो फुलको बारेमा, यो फुलको विशेषताहरू, यो फुलको महत्त्वपूर्ण महत्त्व के छ त भन्ने कुराहरू यहाँहरूमाझ हामीले प्रस्तुत गर्ने जमर्को गरेको हुनाले यहाँहरूले हाम्रो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरिदिन हार्दिक अनुरोध गर्दछौँ हाम्रो ग्रेट वर्क अनलाइन टेलिभिजन बाट। हामीले आज यो हामीले घन्टी फुल भन्ने फुलको बारेमा हामीले केही कुराहरू यहाँहरूमाझ भन्न गइरहेछौँ। यो हाम्रो गाउँघरमा धेरै धेरै हामीले पाउने देख्ने गरेको छौँ। म्याक्सिमम गाउँघरमा पाइन्छ यो फुल। यसलाई हामीले घन्टी फुल पनि भन्ने र भनिन्छ र ठाउँ अनुसार यसको नाम थोरै चेन्ज हुन सक्छ। र तपाईँहरूले यसको पिक्चर हेरेर थाहा पाउनुहोस् कि यसलाई हामीले घन्टी फुल भन्दछौँ यता पूर्वतिर चाहिँ। र यसको विशेषता, यसको महत्त्व के छ त भन्ने कुराहरू आज तपाईँहरूलाई हामीले यो ग्रेट वर्क अनलाइन टेलिभिजनबाट तपाईँहरूलाई यसको बारेमा हामीले केही कुराहरू लिएर उपस्थित भएको छौँ। र यदि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्न बिर्सनु भएको छ र सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई प्लिज सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दै सब्सक्राइब नजिकको बेल आइकन बटनलाई पनि प्रेस गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु, ताकि हामीले नयाँ नयाँ यस्तै शिक्षा, सूचना अनि मनोरञ्जनका भिडियोहरू अपलोड गर्ने बित्तिकै तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ अनि हाम्रो भिडियोहरू पनि तपाईँहरूले सजिलै हेर्न सक्नुहुनेछ। आज हामीले यो घन्टी फुलको विशेषता, महत्त्वको बारेमा हामीले भन्ने जमर्को गरेको हुनाले आज यसकै बारेमा हामीले तपाईँहरूलाई केही कुराहरू बाँड्न गइरहेछौँ। यो घन्टी फुल नै चाहिँ यसको महत्त्व होइन, यसलाई चाहिँ हामीले पूजापाठमा युज गरिन्छ भने यसको पत्ता चाहिँ हामीले दबाईको रूपमा, मेडिसिनको रूपमा हामीले युज गर्न सकिन्छ। यो हाम्रो सुगर पेसेन्ट भनिन्छ, डायबिटिक रोगको उपचारको लागि यो धेरै महत्त्वपूर्ण, भेरी इम्पोर्टेन्ट प्लान्ट मानिन्छ। जस्तै यो चाहिँ हामीले सुगर रोगीको लागि धेरै उपयोगी हो भनेर हामीले भन्न गइरहेछौँ। र यसको बनाउने प्रविधि अथवा बनाउने तरिका र खाने सिस्टम के छ भन्ने कुराहरू यहाँहरूमाझ हामीले सेयर गर्न गइरहेछौँ। यसलाई हामीले जो चाहिँ सुगर पेसेन्ट छ, डायबिटिक बढिरहेछ, उहाँहरूले बिहान खाली पेटमा यो पत्ता 15वटा पत्तालाई मिक्सरमा हामीले पेलेर अथवा केही माध्यमबाट हामीले यसलाई पिसेर यसलाई पेस्ट बनाएर त्यो पेस्टलाई चाहिँ हामीले फिल्टर गरेर हामीले एक कप हामीले यो जस्तै कप देखिराख्नु भएको छ यो अथवा योभन्दा सानो भए पनि हुन्छ। हामीले एक कप 15वटा पत्तालाई मिक्सर अथवा केहीमा पिसेर त्यसको फिल्टर गरेर हामीले त्यसलाई जुस बनाएर बिहान खाली पेटमा एक गिलास र बेलुका खानापछि एक गिलास पिउनु भयो भने सुगर पेसेन्टलाई एकदम राम्रो गर्छ भन्ने हामीले जानकारी दिनका लागि आज यो भिडियो बनाउँदैछौँ। र यदि तपाईहरुले यो कन्टिन्यू 10-12 दिन पिउँदै जानु भइसकेपछि तपाईहरु आफैलाई थाहा हुन्छ कि सुगर कतिको लो भइरहेछ भन्ने कुराहरू आफै तपाईहरुले महसुस गर्नु सक्नुहुनेछ। र हामीले यो छेउमा स्क्रिनमा हामीले कसरी बनाउने भन्ने प्रविधि अथवा सिस्टम कसरी पिउने भन्ने कुराहरू यो नजिकैको मेरो साइडको स्क्रिनमा देखाइरहेका छौँ। कृपया यो प्रविधि, यो सिस्टमलाई तपाईहरुले पनि फलो गर्नुभयो भने पक्कै पनि तपाईहरुले धेरै वर्षको सुगर पेसेन्टहरूले पनि यो युज गरेर केही कम्ती मात्रामा हस्पिटलको दबाई खानु नपर्ने अवस्था र खाएर पनि यदि तपाईहरुलाई त्यस्तो केही हलुका महसुस भएको छैन भने कृपया आजदेखि यो घन्टीफुलको पत्तालाई तपाईहरुले 15वटा पत्तालाई बिहान पिसेर त्यसलाई जुस बनाएर फिल्टर गरेर जुस पिउनु भयो भने र बेलुका खानापछि फेरि 15वटा पत्तालाई तपाईहरुले फेरि यसरी नै पिसेर जुस बनाएर खानुभयो भने कन्टिन्यू तपाईँ खाँदै जानुहोस्, खाँदै जानुहोस् र यसको रिजल्ट पनि तपाईँ विचार गर्दै जानुहोस्, तपाईँलाई धेरै राम्रो हुनेछ भन्ने हामीले आजको भिडियोमा तपाईहरूलाई यसको बारेमा हामीले केही जानकारी दिनका लागि हामी यो ग्रेट वर्क अनलाइन टेलिभिजनमा आएका छौँ। र तपाईहरूलाई यो भिडियो अथवा तपाईहरूले यो युज गरेपछि के कस्तो हुन्छ भन्ने कुराहरू, के कस्तो भइरहेछ भन्ने कुराहरू हामीलाई हाम्रो अफिसियल मिडियाको इमेल आइडीमा मेल गर्न पनि सक्नुहुनेछ र हामीलाई अथवा हामीलाई हाम्रो कमेन्ट बक्समा आएर पनि तपाईहरूले कमेन्ट गर्न सक्नुहुनेछ। र केही कुराहरू सोध्नुपर्नेछ, केही कुराहरू जिज्ञासा छ भने तपाईहरूले हाम्रो युट्युब च्यानलको अफिसियल इमेल एड्रेसमा मेल गर्न पनि सक्नुहुनेछ। डाइरेक्ट कन्ट्याक्ट नम्बर पनि छ हाम्रो, कन्ट्याक्ट गरेर बुझ्न पनि सक्नुहुनेछ। यति भन्दै फेरि पनि हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिन हार्दिक अनुरोध गर्दै सब्सक्राइब नजिकैको बेल आइकन बटनलाई पनि प्रेस गरिदिनु हुन हार्दिक अनुरोध गर्दै आजलाई यो घन्टीफुलको विशेषता अनि महत्त्वको बारेमा यति नै हजुरहरूमाझ राख्दै बिदा हुन चाहन्छु। धन्यवाद।
यहाँ घरमा 5-5 बजी बस्छु। छैन, यहाँ मैले भूपालकै डाक्टर खोलाएको थिएँ।
अहिले उतैबाट आएको।
उता निस्कियो।
के?
म रात तपाईँको दुई सय उता गरेर हिँड्दा हामी कोही जानु जाँदाखेरि त कस्तो रिसाउँथ्यो होला है। खोइ अनि यहाँको एकजना थप्पड गोटे खाएको थियो नि, आन्टी कि गोटे आमा धरेको भन्दै।
त्यहाँबाट आयो।
जेमीको भाइ कान्छा पनि चिन्छौ तिमी? जेमीको भाइ कान्छा बाटो।
दिमागको
किन र? ठिकै छ होला।
के भएर मोटाएको यो?
लामो पो लेखिरहेको अर्को पो छ त लेखेको त। अर्को पो छ त सिर्जना किन होइन?
आ तिमी देखि होइन, कान्छी छ नि अर्को त सानो।
होइन, यो त हुन्छ त्यो अर्को ममता।
अनि अर्को ममता नि छैन त। ममता लेखेको छैन त।
ममता र दिदीबारी यो र दिशा र अर्को
कहाँ गयो अनि ममता?
बजार
अरू
दीक्षा दिदीबारी माइलाको
लिपि आउँदैछ ममता।
खोइ दीक्षा कहाँ छ?
छोरीहरू यिनीहरू।
तल।
त्यो अर्कोहरू
डाक्टर बोलाएर
खोइ
के भन्ने?
अब त्यो राखेको घरै बसिरहेको
कति यो मान्छेले भन, कति नबुझ्नेले।
कहाँ कुदेको छ? कति छ थाहा छ? नकुदेर बसेको होइन।
कपाल त कसले अनि त्यस्तै हुन्छ अनि